साथीहरू, यर्मियाको पुस्तकमा एउटा सुन्दर सन्देश छ जुन तपाईँ र मेरो लागि उस्तै छ, जसले भन्छ, यसै कारण बेबिलोनका राजाको सेवा तिमीहरूले गर्ने छैनौ भन्ने तिमीहरूका अगमवक्ताहरू, जोखाना हेर्नेहरू, सपनाको अर्थ फुकाउनेहरू, भूतप्रेत खेलाउनेहरू, जादुगरी गर्नेहरूको कुरा नसुन। परमेश्वरको वचनको विरुद्धमा बोल्ने जो कोही पनि कुनै श्रेयको योग्य हुँदैन। परमप्रभु परमेश्वर उहाँको वचनद्वारा हामीसँग बोल्नुहुन्छ जे हामीले गर्नुपर्ने हो। मेरो साथीहरू, अनि जब हामीले गर्नुपर्ने कुराहरू हामी गर्दछौँ, हाम्रो परमेश्वरले उहाँको वचन हामीमा पुरा गर्नुहुनेछ। कुनै शङ्का बिना परमेश्वरले तपाईँको जीवनमा केही महान काम गर्नुहुनेछ। यदि तपाईँले विश्वास गर्नुभयो भने उहाँले त्यो गर्नुहुनेछ, येशूको नाउँमा। अब म प्रार्थना गर्छु, येशूको नाउँमा यो व्यक्तिहरूलाई आशिष दिनुहोस्। म सबै खराबीहरूलाई हटेर जाने आज्ञा दिँदछु। गइहाल येशूको नाउँमा, र तपाईँ भन्नुहोस् आमेन। स्वतन्त्र भएर जिउनुहोस्।